गृहमन्त्री सुदन गुरुङ अहिले जनताको घर दैलोमा पुग्न थालेका छन् र जनताको समस्या र गुनासो सुन्न थालेका छन् र उनीहरूलाई समस्याबाट बचाउने र समस्याबाट उनीहरूलाई कसरी निकाल्न सकिन्छ भनेर अहिले गृहमन्त्री सुदन गुरुङ जनताको माझमा अहिले गएका हुन् र जनताका हरेक समस्याहरू, गुनासोहरू र उनीहरूको के कस्तो परिस्थिति र अवस्था छ भनेर बुझिरहेका छन्। र अहिले गृहमन्त्री कडा एक्सनमा पनि उत्रेका छन् र गृहमन्त्री कम बोल्ने तर काम धेरै गर्ने जस्तो देखिएका छन्। र अहिले गृहमन्त्री सुदन गुरुङको ठुलो एक्सन र ठुलो निर्णय अहिले निकै राम्रो काम उनले गरिरहेका छन् र ठुलो एक्सन र ठुलो निर्णयका साथ अघि बढिरहेको जस्तो देखिन्छ। र गृहमन्त्री सुदन गुरुङले वर्षौंदेखि पीडित बनिएका अथवा वर्षौंदेखि विभिन्न पीडामा रहेका मिटर ब्याजीहरूको पनि समस्याको समाधान गर्ने गृहमन्त्रीले अग्रसर देखाएका छन्। र यता सीमान्तकृत जनताहरूको पनि वर्षौंदेखि नागरिकताविहीन र सीमान्तकृत जनताहरूले वर्षौंदेखि विदेशी शक्ति अथवा सीमामा विभिन्न समस्याहरू झेलिरहेको त्यो समस्या हल गर्नतर्फ पनि लागिरहेका छन्। र नेपाल भारत बोर्डरमा जुन सिमानामा रहेका नेपाली जनताहरूको समस्याहरू र त्यहाँ सिमाना मिचिने त्यो कुराहरूमा पनि गृहमन्त्री सुदन गुरुङले सुनेर त्यो समस्याको समाधान गर्नतर्फ अगाडि बढिरहेका छन्। र जुन केही समय अगाडि अथवा केही हप्ता र केही महिना अगाडि सुस्तामा भारतीय एसएसपीहरू पसेर सर्वसाधारण नेपाली जनतालाई दुःख दिएका थिए र त्यो ठाउँमा पनि गृहमन्त्री सुदन गुरुङले कडा एक्सन देखाएका छन्। अहिले सशस्त्र प्रहरी त्यो ठाउँमा थप गरेर त्यहाँको सुरक्षा अथवा त्यहाँको अनुगमन बढाएका छन् र अहिले त्यहाँ सुरक्षाकर्मी र सशस्त्र प्रहरी निकै बाक्लो रूपमा त्यहाँ परिचालन गरिएको अवस्था छ। र झापामा पनि सुदन गुरुङले जुन मेचीनगर जुन बाहुनडाङ्गी क्षेत्र छ र हात्तीको आतङ्क छ त्यो ठाउँमा पनि अनुगमन गरेर त्यहाँको जनतालाई पनि त्यहाँको समस्याबाट उम्कन अथवा हल गर्न र समस्याबाट उनीहरूलाई निकाल्नको निम्ति गृहमन्त्रीले ठुलो पहल कदमी सुरु गरेका छन्। र नेपालमा भित्रिने लागु औषधका तस्करीहरूलाई पक्र्ने र गैर कानुनी रूपमा ओसार पसार गर्ने, मानव तस्करी र नेपालमा गैर कानुनी रूपमा विभिन्न किसिमका धन्दाहरू गरिरहेका व्यक्तिहरूलाई पक्राउ गर्नको निम्ति पनि गृहमन्त्रीहरूले ठुलो एक्सनमा उत्रेका छन्। र गृहमन्त्री कडा रूपमा अहिले स्थलगत निरीक्षण र देशभरका समस्या, जनताका समस्याहरू हल गर्नतर्फ अग्रसर देखिएका छन्। र गृहमन्त्री नेपालमा पहिलो पटक यस्ता गृहमन्त्री नेपाली जनताले पाएको छ। यस अगाडि कुनै पनि सरकारका कुनै पनि पार्टीका गृहमन्त्री यसरी घर दैलो कार्यक्रममा स्थलगत निरीक्षण र आफै त्यो समस्या सुन्नुको निम्ति गएका थिएनन्। तर नेपालको इतिहासमा पहिलो पटक रासपाका गृहमन्त्री सुदन गुरुङले समस्या भएकै ठाउँमा गएर समस्या बुझेर हल गर्नतर्फ अग्रसर देखिएका छन्। त्यसकारण नेपालमा पहिलो पटक यस्ता गृहमन्त्री आएका छन् जसले जनता र देशको हितमा काम गर्नुको निम्ति अग्रसर र तत्पर देखिएका छन्। कम बोल्ने काम धेरै गर्ने, यस अगाडिका गृहमन्त्री र सरकारले धेरै बोल्ने र काम थोरै गर्ने देखिएका थिए। तर अहिले रासपाको सरकार कम बोल्ने काम धेरै गर्ने तर्फ अग्रसर देखिएको छ। देश र जनताको भलाइ र सुशासन ल्याउनुको निम्ति सरकार र मन्त्रीहरू तत्पर र अग्रसर देखिएका छन्।